हामीले वर्षभरि नै काम त गरिरहेका हुन्छौँ। आज यो दिवस भन्ने बित्तिकै सबको मुहारमा चमक नै छुट्टै छ र यसो हेर्दाखेरि हामीले अलिकति फरक अनुभव गरिरहेका छौँ, होइन? यो चाहिँ दिवसले दिएको एउटा उत्साह हो। यो 63औँ नेपाल नर्सिङ दिवसको नारा चाहिँ आजको आवश्यकता नर्सलाई सुरक्षित र सम्मानजनक कार्य व्यवस्था भन्ने नारा रहेको छ। यो नाराले भनेको जस्तै आजको आवश्यकता सुरक्षित रूपमा काम गर्न पाउनुपर्छ भन्ने नै छ र हामीले सम्मानजनक व्यवहार गर्नुपर्छ, कार्यस्थलको कुरा पनि सुरक्षित र सम्मानजनक हुनुपर्छ भनिएको छ। यो चाहिँ सबै सार्वजनिक पनि छ। नेपालमा नर्सिङको इतिहास हेर्ने भने त्यति लामो छैन। हुन त नेपाल नर्सिङ एसोसिएसन खुलेको सन् विक्रम 2018 सालमा, होइन, अब यही माघकै 15 गते नै हो। त्योभन्दा केही समय 2-4 वर्ष अगाडिबाट पनि नै नेपालमा चाहिँ नर्सिङ अध्ययन गरेर कामको सिलसिलामा काम गरिरहनु भएको नर्सहरू नै हुनुहुन्थ्यो। यद्यपि यो संस्था स्थापना दिवसको लागि चाहिँ यो नर्सिङ दिवसको रूपमा चाहिँ मनाउन थालिएको सम्पूर्णमा अवगत नै छ। यो 63 वर्षमा धेरै चिज हामीले सिकिसकेका छौँ र आज समय अलिकति समयले कोल्टो फेरिसकेको छ। कहिलेकाहीँ चाहिँ थोरै दुःखद पनि लाग्छ, किनभने हामीले हाम्रो देशको लागि सब काम गर्नुपर्ने जनशक्तिहरू दिनदिनै ठुलो सङ्ख्यामा चाहिँ गुमाइरहनु परेको अवस्था छ। त्यो कति ठाउँमा रहर भन्दा पनि बाध्यता जस्तो पनि देखिएको छ, किनभने राज्यले पनि गर्न त आफ्नो हिसाबले गर्न खोजेको होला। यद्यपि समयको माग अनुसार, चाहना अनुसार रिटेन गराउन चाहिँ अलिकति कठिन नै भएको अवस्था छ र त्यति सङ्ख्या बढ्दै गयो, चुनौती पनि थपिँदै गएको छ। एउटा त जब पाउनलाई पनि चुनौती छ, जब पाइसकेपछि सम्मानजनक स्यालेरीका कुराहरू, होइन, अब त्यस लगायत अन्य सेवा सुविधाहरूका कुराहरू त्यो त्यसअनुसार अलिकति कम नै छ। बाहिर अलिकति बढी नै त्यसको सेवा सुविधा हुने भएर नै जाने क्रम बढ्दो छ। यद्यपि यस्तो अवस्थामा पनि यस देशभित्र रहेर काम गर्नुहुने सम्पूर्ण नर्सिङ कर्मचारीहरूलाई म हृदयदेखि नै एकदम आभार व्यक्त गर्दै सधैँ नै आफ्नो सेवाप्रति सेवाको सम्मान भावना लागिरहनुहोला। हामीले अस्पतालमा काम गर्दाखेरि टिम रूपमा काम गर्ने हो, कुनै एउटा व्यक्तिले मात्र गरेर केही पनि हुनेवाला छैन, टिमले काम गर्ने हो। हामीले दिन रात भन्न पाउँदैनौँ, हामीलाई थाहा नै छ हाम्रो काम अलिकति चुनौतीपूर्ण नै छ। त्यति चुनौती हुँदाहुँदै पनि मानिसको हेर्ने दृष्टिकोण फरक छ, अलिकति सम्मानजनक व्यवहार चाहिँ हुँदै नभएको चाहिँ होइन, छ नै, एकदमै छ। त्यो सम्मान चाहिँ हामी आफैले पनि मिल्दैनौँ। हेर्नुहोस्, हामीले काम गरेको बोली व्यवहारहरूले नै त्यसलाई झल्काउने। काम गर्ने सिलसिलामा अरू केही पनि गर्नु पर्दैन, नर्सिङको आफ्नै प्रिन्सिपल छ, एथिक्स छ। त्यही प्रिन्सिपलभित्र बाँधिएर हामीले काम गऱ्यौँ भने काममा धेरै सहजता ल्याउँछ। आजको दिनमा यो पेसाप्रति लालयित छ नै, त्यस्तो एकदम कति मार्केटमा नकारात्मक कुराहरू धेरै आए पनि त्यस्तो छैन। राज्यले हेर्न चाहेको छ, कति टेक्निकल च्यालेन्जेसहरू होला, त्यसले गर्दा पनि गर्न नसकिरहेको, तर हामीले हाम्रो तर्फबाट गइरहनु पर्छ, गरिरहनु भएको नै छ, हामी देखिरहेको नै छौँ। नत्र भने दूर दराजमा यसरी अब यहीँ हेर्ने हो भने 15 वर्षभन्दा लामो सेवा गर्नुभएको नर्सिङ कर्मचारीहरू यहीँ हुनुहुन्छ। यो त दुर्गम भनिए तापनि अझै योभन्दा पनि दुर्गम ठाउँ पनि हाम्रो जिल्लामा पनि छ। सबै ठाउँमा कुना काप्चामा स्वास्थ्य सेवा त चलिरहेको छ नि। यो सबै नर्सिङ कर्मचारीहरूले आफ्नो सेवाप्रति लगाव देखाएर नै भएको, सबै सेवा सुविधा भोगेर सुगमै जान्छु भन्ने भएको भए यो आज स्वास्थ्य सेवा आज धराशायी नै हुन्थ्यो। देशले नै गर्व गर्न लायक स्वास्थ्य सेवा हो, किनभने स्वास्थ्य सेवाको।